भनेको तिमी एक्लै ठक ठक भए चाहिँ टिप्छौ त हन। आमा, कान्छीले कति कति धेरै टिपिसक्यो कान्छीले चाहिँ। म चाहिँ हल्ला गर्दै बस्छु। मलाई फेरि सिक सिक मन लाग्यो बस्नुलाई। झन्डै लड्यो कान्छी।
लड्नु चाहिँ नलड्नु कि, निग्रो चाहिँ टिप्नु।
निगुरो मात्रै टिप्नु। कान्छी, उता माथि पनि छ त हौ,
छ नि।
तर हामी माथि नै जानुपर्ने छ नि। ओ, झन्डै लडेँ।
कति धेरै हो निग्रो त।
कान्छी, यो निगुरो यहीँ राखिदियो ल,
हुन्छ।
माथि तल जाउँ है।
हस्।
के फेरि?
यस्तो गाह्रो हुन्छ कि निग्रो टिप्नु अरे।
ओइ, यहीँबाट चढ्यौँ हामी चाहिँ।
नाना, निग्रो टिप्ने फिल कस्तो हुँदैछ त निग्रो टिपेर?
एकदम धेरै खुसी, कति धेरै निगुरो निगुरो कि, तर के केले चिलेर क्या यस्तो खुट्टातिर कस्तो भयो कि यस्तो राम्रो निगुरो।
त्यही त नि।
कान्छी, अब जाऊँ हामी फेरि माथि जाउँ। ओ, यो कसम कि कान्छी,
हजुर।
यो उकालो चढ्दाखेरि चाहिँ नि कस्तो निगुरो टिप्न आएको जस्तो फिल हुन्छ है।
नानाले निग्रो टिप्ने कम त मर्मत गर्नु हुँदैछ ऊ।
के केले चिलो चिलो लाग्यो। कान्छी, बक्ले त पनि छ यता चाहिँ।
छ नि।
लौ निगुरो यहीँ झार्छु ल। अनि यहाँबाट म डुङ्गो लड्यो भने चाहिँ कान्छी
लड्नु हुँदैन, जोगिनु पर्छ त अरे।
कन्फर्म हो?
कन्फर्म हो नि।
अथवा सिस्नुले मात्रै सिस्छ। कस्तो
यहाँ त चारो पनि थिएछ।
अन्त मैले गर्नु गाह्रो, मान्छेलाई गाह्रो।
सुँगुरलाई चारो, मान्छेलाई चारो।
ओ, उता त ठाउँै अप्ठ्यारो छ कान्छी।
लड्नु होला है फेरि।
बिजोग रमाइलो पो हुन्छ त। ओइ, झन् झन् म लड्नु भएपछि कान्छी यता त। यताबाट पारी चढ्ने
झन्झनै चाहिँ भइहाल्छ कि, तर लडी चाहिँ नहालौँ न।
अन्त खोइ पारी चढ्ने बाटो रहेछ नि त।
छ। ए निग्रै निग्रो छ त हौ।
होला हौ, यो कामी गाउँको मान्छेहरूले निगुरो खाँदो रहेछ नि टिपेर कान्छी।
खाँदैनन्।
निगुरो पनि अलिअलि मात्रै भयो खाएको, कति चाहिँ खाएको सक्ने नि। निगुरो
तर सबै ऊ भइसकेको रहेछ क्या।
फुलिसकेको नि कान्छी,
फुलिसकेछ क्या।
बुढो भइसक्यो।
नाना चाहिँ पुरा घारीभित्र बसेर निग्रो टिप्नु हुँदैछ अरे।
निगुरो चाहिँ यस्तो कति धेरै पाउँछ हाम्रोतिर, तर टिप्नै गाह्रो के, घरिघरि लडेर सर्र तल झर्छु। कस्तो अलैँची बारीमा आयो चाहिँ कान्छी।
खै को कसको म नि चिन्दिनँ फेरि अलैँची बारी चाहिँ।
यसरी हो अलैँची बारी चाहिँ होइन, निगुरो चाहिँ टिपिन्छ।
सबै टिपेर कान्छी। दो बज रहा है, दो निगुरे। औ त्यसो भए त म त आउँदिनँ, यहीँ बसिरहेको छु।
नगर्नु न।
अनि त्यस्तो वास वास पसिना त अनि म त झन् गम्मै पसिना त कम्मरदेखि उता सबै बस्छ होला त कान्छी। इमेजिन गर त एकचोटि, नानाको त बिजोक रमाइलो हुन्छ त।
जोक रमाइलो हुन्छ अनि।
अनि क्या बोल रहे हो, क्या बोल रहे हो, क्या बोल रहे हो? ऊ ऊ ऊ ऊ हो रहेछ है, हो रहेछ है, यो बाँसको फेदले गर्दा।
यहाँ
ढुङ्ग्रे बाँस त अनि सबै यहाँ त पत्ता नै बनाएको रहेछ।
लस्सी लस्सी पर्छ
अन्त नि हाम्रो कान्छी चाहिँ पुरै गक्लेटो काट्दैछ यहाँनिर। सुँगुरलाई चारो पनि लानु पऱ्यो, अब मान्छेले मात्रै चमचम खाएर भएन होइन कान्छी? अब सुँगुरलाई चारो पनि लानु पऱ्यो, त्यही भएर फेरि गक्लेटो पनि काट्नुपर्छ। हाम्रोतिर चाहिँ यसरी सिस्नोको पनि हुन्छ अनि चारो चाहिँ अनि गक्लेटोको पनि हुन्छ। कान्छी ऊ माथि ऊ निगुरो,
सुँगुरलाई चारो होइन,
मान्छेलाई चारो,
मान्छेलाई पनि छ।
निगुरे मान्छेलाई पनि टिप्दैछ कान्छीले। हो
लिनुहोस् निङ्ग्रो,
टेक it निग्रो, दिनुहोस् निग्रो।
लिनुहोस्।
आमामा यस्तो पसिना पसिना आएछ। उफ, हामी साथीहरू आज निगुरो टिप्दै अनि सुँगुरलाई चारो पनि टिप्न आएको है। आमामा हाम्रो चाहिँ अब यहाँ गक्लेटीको भारी पनि पुग्न लाग्यो, यहाँ पनि काटेर राखेको छौँ अनि निगुरो पनि टिप्दै गर्छौँ, यतातिर टिप्दै राख्दै गर्छौँ। अनि यो चाहिँ साथीहरू के भन्नु होला, यो चाहिँ अलैँचीको बगान हो। अनि अलैँचीको बगानमा चाहिँ हामी के अरे निगुरो टिप्दै अनि चारो टिप्दै आउँछौँ। अनि यसको फल चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ अलैँची भन्छ होइन। यो चाहिँ सुन जस्तै महँगो न महँगो छ अहिले चाहिँ, अलिकति यसको माग धेरै छ, तर उ ननिस्केको के अरे धेरै नफलेर होला। हो पर कान्छी चाहिँ चारो टिप्दैछ, ए गक्लेटो काट्दैछ। म चाहिँ यस्तो मोबाइल घरि नघरि खिचिक खिचिक पार्छु अनि निगुरो पनि टिप्छु, घरिघरि चारो पनि टिप्छु। म चाहिँ साथी हो उसलाई यसो एक्लै जाउँ न कान्छी भनेको डर लाग्छ हौ भन्छ। ओ झन्डै लडो अब त्यस्तो चाहिँ भएपछि त नि
लड्दै पढ्दै गर्नुपर्छ साथीहरू अरे।
लड्दै पढ्दै काम गर्नुपर्छ हाम्रो पहाड भित्तामा चाहिँ यसरी साथीहरू। अनि कान्छी गरेर घर गरेर लड्छ घरिघरि, अनि म पनि फेरि त्यही क्याटागोरीको छु, घरिघरि म पनि लडिहाल्छु।
पुरा भिडियोहरू बनाइयो अरे।
अन्त बसिन्जेल चाहिँ
काठमाडौँ गएपछि
फेरि काठमाडौँको ल निगुरो पनि टिप, निगुरो पनि छ, पुरै तिमीलाई पर्खिरहेको छ कान्छी।
निग्रो मजाले बसिरहेको छ नि भिडियो।
अन्त पुरै पर्खिरहेको छ है तिमीलाई।
यस्तो
अर्ग्यानिक खानेकुरा।
अर्ग्यानिक
अन्त पानी पर्नु थाल्यो कान्छी।
पानी त परेको छैन होला नि, मलाई त त्यस्तै लाग्यो। निगुरो भारी लाग्यो।
निगुरोको भारी लाउने समय भयो, अब लगाइदिउँ यसरी यसरी राखेर यसरी राखिदिउँ। कान्छी कसरी राखेको ठाडो बनाएर त्यसो बनाएर
खै कसरी त्यसो होला,
आमामा कति धेरै निगुरो साथीहरू, निगुरो तपाईँहरूको लागि पठाइदिन्छु, प्लिज सम्पर्क गर्नु होला। ठाडो राख्छु न हौ,
तपाईँको मर्जी है।
भाँचिन्छ होला नि त हौ, त्यसरी राखिदिउँ, भाँच्यो भने चाहिँ राम्रो निग्रो ला डोकै भऱ्यो त कान्छी मेरो त। अब के बोक्नु यहाँ? ओहो, निग्रो टिप्दा पसिना पसिना भयो।
झन् निग्रोको भारी बोक्नु रहेछ अरे।
बोक्यो। अब चलो फेरि चल्ते।
चलो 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 चलो।
जुक्का उता जुक्का हेर कान्छी।
कहाँ?
ए हेर त।
जुक्का पन्जा कतिको भयो भनेर नाप्दैछ हौ।
पुरा मान्छेको त्यो बास्ना सुनेर के। जाउँ।
साह्रो पनि रहेछ है यहाँ।
कति धेरै भयो, एक डोका नै भयो। कान्छी फेरि सिस्नो टिप्ने स्टाइल उसको। ए त्यसरी पो यो हो नि त लाइन होइन कान्छी? फुलहरू चाहिँ पर काइने आन्टीकोबाट लानु।
फुलेकै छैन रहेछ।
अन्त
यसै खानु भने खानु मन लाग्छ अरे।
अन्त आमा जुगा लौ न नि, के साह्रो आएको। हाम्रो चाहिँ भारी पनि पुग्यो। म चाहिँ यति बोकेर हिँड्दैछु निग्रो। कान्छीले टन्न बोक्यो। कति बोक्यौ? ए अब फेरि सिस्नु पनि अलिकति टिप्नु पर्ने छ गाइजहरू। अनि सिस्नु पनि लगेर जानुपर्ने रे। फेरि भरे बाजेले बास दिनुहुन्न सिस्नु लगेन भने हामीलाई चाहिँ होइन कान्छी? अनि त्यही भएर सिस्नु पनि लानुपर्छ। ओहो गर्मी डेम साह्रो गर्मी हो तेरी। अघिल्लोको सबै उयो पकाएको कान्छी पुग्छ होला त्यति भयो है।
त्यो कि यही मात्रै लाउनु अब।
चकबोर्डमा काटेको भए हुन्थ्यो नि कान्छी। अनि अब अरू त केही छैन।
त्यही त नि।
अनि मासु के मासु लाउँदा हुन्थ्यो, फेरि बाबालाई भएन। चाउमिन पनि कम्ता धेरै छैन कान्छी, खाइसकिन्छ?
ए खाइसकिन्छ नि तर आजको चाउमिन त तर कस्तो भयो
कन्फर्म खाइसकिन्छ। मिठो छ नि हौ, मिठो गरी पकाउँछ हाम्रो कान्छीले चाउमिन चाहिँ पुरै। यता मकै पनि पोल्दैछिन् फेरि। अर्ग्यानिक चाउमिन साथीहरू यसरी खानुपर्छ है।
गाउँघरमा होइन।
अनि गाउँघरमा पुरै आगोमा बनाएको पर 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 भुटेर।
ए आएको छैन नि
किन कान्छी उतो गिलासमा छ।
उयो लाउनु पऱ्यो भनेर।
यो हो नि त पकाउने तरिका त होइन कान्छी?
त्यही त नि,
अर्ग्यानिक।
अर्ग्यानिक फेरि गाउँघरमा यस्तै हुन्छ होइन।
अन्त यसरी नै पकाएर खाइन्छ। आमै होटलको रेस्टुरेन्टको भन्दा चाहिँ 24 गुणा मिठो हुन्छ है कान्छी। यो चाहिँ अर्ग्यानिक हो यो त।
त्यही त नि।
होटलमा जतिसुकै मरमसला मजासँगले लगाएर पकाए पनि यहाँको आगोमा पकाएको जस्तो मिठो चाहिँ हुँदैन। मतलब त्यस्तो टेस्टी हुँदैन, मिठो त हुन्छ नि तर त्यस्तो टेस्टी हुँदैन। यो चाहिँ बाँसको सिन्का बनाउनु पर्ने कि कान्छी, त्यस्तो गर्ने चाहिँ नि अनि चाहिँ हुन्थ्यो। मैले त रोटी पोल्ने झिरीले पो गर्छु त उता त काठमाडौँमा त।
हो काठमाडौँमा ए गाउँघरमा त यी डाँडो पनि खाँदैछ अरे,
डाँडी पुन्यो छँदैछ बनाऊ अरे।
बनाइन्छ झ्याप्पा झ्याप्पा अरे।
यो चाउमिन चाहिँ खास हामी चारजनाले खाने हो, धेरै होला जस्तो छ। नो प्रब्लम, भोलि राखेर नि खानुपर्छ नि कान्छी। चाउमिन भनेको चाउमिन हो नि हौ।
भोलि राखेर पनि खानुपर्छ।
के अरे अन्त यस्तो ओदानमा मात्रै बनाउनु पर्छ।
हाम्रो चुल्हा फेरि ढल्ने खाएको छ
अनि त्यही भएर ढलाएको चाहिँ तिनवटा चुल्हा चाहिँ छैन, त्यो चाहिँ माथि छ, हाम्रो किचनमा चाहिँ छैन, ओदानमा राख्छौँ हामी चाहिँ। साँच्चै हाम्रो ठुलो ओदान पनि थियो त कान्छी।
छ
अनि
माथिबाट होला।
ए नुन चाहिँ हो हेर कान्छी, हो हेर नुन।
नुन अघि नै लाग्छ।
लु।
अब चुलैमा मुनि राखेर मलाई लु गुड।
यस्तो हो नि त पारा अरे।
अन्त हाम्रो कान्छी जागारले छ बनाउँछन् यसरी।
खासै आउँदैन नि त, फर्स्ट टाइम अरे।
फर्स्ट टाइम ल त्यहाँभन्दा मिठो हेर्दै यस्तो मिठो छ।
फर्स्ट टाइम।
किटको कराईमा बनाएको यस्तोमा बनाएर खायो भने चाहिँ, फलामको कराईमा बनाएर खायो भने चाहिँ हामीले उयो के भन्छ टिटनासहरू लाग्दैन, धेरै रोगहरूबाट चाहिँ बच्न सकिन्छ भन्छ खास चाहिँ। अनि तामाको भाँडामा पानी खानु अरे, अब त्यो चाहिँ सम्झिने है। अब हाम्रो घरको गाग्रीहरू सबै माथि तरेको देखेको थिएँ।
अब चाहिँ भयो।
के भयो?
किन?